साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथामा पहिलो कथा रहेको छ, धेरै सम्बन्धको कथाहरू आयो भनेर गुनासो हुन्छ। यो कुरा कहीँ न कहीँ सही हो जस्तो पनि लाग्छ, तर मानव संवेदना हेर्ने हो भने सबैभन्दा पहिले त मान्छेले आफूसँग भएको कथालाई नै दिमागमा लिएर आउँछ नि। जस्तै तेरो कथा भन भन्दाखेरि पहिले त आफूलाई कसले हर्ट गरेको छ वा आफ्नो हृदयको नजिक के कुरा छ त्यो कुरालाई सम्झिन्छ र सबैले सम्झिने सबैभन्दा प्राथमिक कुरा हो प्रेम अथवा सम्बन्ध। त्यो हरेक मान्छेसँग गाँसिएको कुरा हो। जस्तै सम्बन्ध नभएको को मान्छे हुन्छ वा सम्बन्धमा नबिछोडिएको मान्छे को हुन्छ। एउटा मान्छेलाई जीवनमा एक न एक पटक चाहिँ सम्बन्धले दुःख दिएकै हुन्छ। त्यसलाई कसरी लिने, कसरी अगाडि बढाउने, त्यसले जिन्दगीको ठुलो निर्धारण गर्छ। कोही मान्छेलाई प्रेमले नै ताकतिलो बनाउँछ त कोही मान्छेलाई प्रेमले नै कमजोर बनाउँछ। कोही मान्छेलाई उसको उद्देश्य प्रेमले नै सिकाउँछ त कोही मान्छेलाई ओह्रालो पनि प्रेमले लगाउँछ। तसर्थ साइग्रेसीले भनेका कैयौँ विषयका कथाहरू, सामाजिक कथाहरू होस्, एसिड एट्याकका कथाहरू होस्, गरिबीका कथा होस्, विदेशीका कथा होस्, नारीको कथा होस्, दाइजो विरोधी कथा होस् वा बाल कथा होस् वा धार्मिक कथा होस् वा आध्यात्मिक वा भागवत गीता होस् वा श्री स्वस्थानी व्रत कथा, हरेक किसिमका कथाहरू भने पनि ती कथाहरू सुन्नुभन्दा मानिसहरू प्रेम कथा बढी देख्छन् अनि आक्षेप लाग्छ प्रेम कथाहरू धेरै भएन भनेर। तर प्रेम कथामा प्रेमिल कुरा मात्र होइन, प्रेम कथामा प्रेमले गरेर कसरी जीवन नै ध्वस्त हुन पुगेको छ त्यो कथा पनि भन्न जरुरी लागेर म यहाँ मेरो कथा बिसाउँदैछु। एउटा यस्तो कथा मेरो जीवनको twist and turn, success and failure, ups and डाउन्सका experience जो म कसैलाई सेयर गर्न सक्दिनँ। आफ्ना नजिकका घर परिवारलाई म सेयर गर्ने आँट गर्न सक्दिनँ। मलाई उनीहरूको अगाडि कमजोर वा बिचराको पात्र बन्नु छैन, तर पनि अभिव्यक्त गर्न चाहन्छु एउटा अपरिचित पात्र भएर। प्रसङ्ग आजभन्दा 7-8 वर्ष अघिको। त्यतिखेर म क्लास 8मा पढ्थेँ। यतिखेर एकजना मान्छेसँग सोसल मिडियाको मार्फत भेट भयो, कुराकानी भयो। बिस्तारै कुन पोइन्टमा गएर सम्बन्धमा बसियो थाहा भएन। कुराकानीलाई निरन्तरता दिने क्रममा पढाइ वरपर दायाँ बायाँ केही पनि हेरिएन। त्यो अन्तर्जातीय सम्बन्ध थियो, जुन कुरा थाहा पाएर परिवार, विशेष गरी मेरो बुबा आमा एकदम सक्ड हुनुभयो। त्यत्तिको राम्रो पढ्ने छोरी तैपनि सम्बन्धमा, त्यहाँ त आठौँ अजुबा भयो। म सम्बन्धमा भएको कुरा मानव आकाश खस्यो, धरती पल्टियो। सधैँ स्कुलमा तारिफ पाउने म पढाइमा कम त मार्क्स लिएर आउने भएकी जो थिएँ। त्यसपछि के चाहियो? सानो राको बलिसकेको थियो। दैनिक जस्तो शङ्का, गाली र बेला बेला पिटाइ पनि खान्थेँ। जे गल्ती वा कमजोरी भए पनि यो त्यही सम्बन्धको कारणले भएको होला भन्दै मैले दिनदिनै यातना खपेको जस्तो लाग्न थाल्यो। यो सब भइसकेपछि मैले आफैले आफैलाई हर्ट गर्न थालेँ, तर हर्ट भयो बाबाआमालाई। हस्पिटलाइज भएँ एक हप्ता जति, त्यो पनि घरमा फाइनेन्सियल क्राइसिस चलिरहेको बेलामा। सबै कुरा आँखाले प्रष्ट रूपमा देख्दा देख्दै पनि म त्यो हालतमा पुगेको थिएँ। त्यस्तो हुँदाखेरि पनि अब म चेन्ज हुनुपर्छ, मैले अब इनिसिएसन लिनुपर्छ, स्ट्रङ हुनको लागि मुभ अन हुनुपर्छ भन्ने सोच भने आएन। उल्टै त्यही रिलेसनसिपको पछि लाग्न थालेँ। यति सब भएपछि उसले यो कुराहरू चाल पायो र भन्न लाग्यो कि यतिका दिनसम्म किन हस्पिटलमा छु भनेर भनेको रहेछौ, भनेको त यस्तो राम्रो काम गरेको रहेछौ र पो फोन उठ्दैन भनेर उसले मलाई टन्ट हान्न लाग्यो।
उसको टन्टमा अलिकति आवेग थियो अनि रिस पनि मिसिएको थियो र साथै आत्तिएको पनि थियो। फेरि उता परिवारको आफ्नै पिरलो थियो, विशेष गरी बुवा बढी पिर लिनुहुन्थ्यो। राम्रोसँग पढ्ला, अगाडि बढ्ला भनेर यत्रो दुःख गर्यो, केही काम लागेन। मान्छेको अगाडि कसरी मुख देखाउने? तँलाई हामीले यही दिन देख्नको लागि जन्मायो र? यति फलाक्दै उहाँ रिसाउनुहुन्थ्यो, आँसुका बलित्र धारा बगाउनुहुन्थ्यो। हामीले गरेको माया केही होइन तँलाई, कुन चाहिने तँलाई, कस्तो माया चाहिने तँलाई, अझै को मान्छे चाहिने, देखा त्यसलाई पनि मार्छु, आफू पनि मर्छु। झन् आवेगमा आउनुहुन्थ्यो। उहाँको र मेरो कन्भर्सेसन फोनमा एउटा क्याजुअल हेल्दी कन्भर्सेसन हुन्थ्यो। मान्छे सपोर्टिभ नेचरको हुनुहुन्थ्यो उहाँ। उता हस्पिटलमा केस इन्भेस्टिगेसन हुँदा मलाई सोधियो कि यस्तो घटना हुनुको कारण के हो। मैले नराम्रोसँग आफूलाई हर्ट गरेको थिएँ, सम्भवतः ठुलै खतरा थियो, यस्तो एक्सन किन लिएको? डाक्टरहरू प्रश्न गर्थे अनि अरूहरू पनि। मलाई घरबाट भने यसै यत्तिकै भएको भन्न लाउनु भयो र मैले ढाँटेँ, होइन मलाई बेला बेलामा यस्तै थट आउँछ भनेर। तर त्यो झुट बोलेको अन्जाम के हो बल्ल बुझेँ। रियालिटी मलाई त्यस्तो केही फिलिङ आउँदैन थियो। पेसेन्ट अनि पेसेन्टको पार्टिजहरू सेफ साइडमा रहन मात्र झुट बोलेको थिएँ। आइसियुबाट वार्डमा सिफ्ट भएपछि डाक्टरले एकचोटि साइकाट्रिक वार्डमा कन्सल्ट गर्न फर्दर ट्रिटमेन्ट, थेरापी अनि काउन्सिलिङको रिकमेन्ड गरे। पछि रिल्याक्सेसन टेक्निक र डिप ब्रिथिङको एक्सर्साइजहरू, मेडिटेसनहरू मलाई सिकाइए। साइकोथेरापिस्टले मलाई त्यो अनुसारको ट्रिटमेन्ट गरे। फ्यामिली अनि इन्डिभिजुअल काउन्सिलिङ सेसनहरू करिब 2-3 महिना हुन्थ्यो। एक दिन साइकाट्रिक डक्टरले मलाई अब ठिक हुनुभयो, अब आइराख्नु पर्दैन, सिकाइएका थेरापीहरू डेली बेसिसमा फलो गर्नुहोस् भन्न लागे। उमेरको उन्माद थियो, टिनेजको बेला यस्तो केस धेरै हुने रहेछ। नातिने, पढ्ने, माइन्ड डिस्ट्र्याक्ट हुने बित्तिकै इन्स्ट्रक्सन फलो गर्ने। अनि तपाईँ एउटा कुरा, छोरी मान्छे हो, तपाईँलाई फ्युचरमा कुनै प्रब्लम नहोस् भनेर सजेस्ट गरेको छु मैले, नचाहिने थट्सहरू नलिएर आउनुहोस् भन्दै ती थेरापिस्टले सजेस्ट गरे। तर औषधि खाने बित्तिकै टाउको दुख्ने, बान्ता हुने हुँदो रहेछ। त्यसको साइड इफेक्ट अहिलेसम्म देखिएको छ। यति रिग्रेट्स हुन्छ नि आजभोलि यही कुराले गरेर। म त्यही घटनाले धेरै पछाडि धकेलिएँ जस्तो लाग्छ। आफू अगाडि बढ्न नसकेको कारण पनि त्यही घटना हो जस्तो लाग्छ। के गर्न खोज्छु तर यत्तिकै आत्तिहाल्ने बानी, बिना कुनै कारण नै बहुत हत्यास लाग्ने। घरको डरले आफ्नो एरियाको अलिकति टाढा भएको एकदम रेप्युटेड हस्पिटलमा साइकाट्रिकसँग काउन्सिलिङ गर्दा पनि इफेक्टिभ नलागेर छोडिदिएँ। खालि रिग्रेट्स हुन्छ, रिग्रेट्स, रिग्रेट्स, रिग्रेट्स। आफूलाई पेनमा राखेर हर्ट गर्न कोसिस गरेको थिएँ, तर फेरि बाबुआमाको अनुहार देखेँ अनि आफूलाई रोकेँ। आमा फेरि शारीरिक रूपमा निकै कमजोर हुनुहुन्थ्यो। धेरै दुःख गरेर खाइ नखाई आफ्ना कैयौँ इच्छा र चाहना मारेर मलाई त्यहाँसम्म लानुभएको थियो। त्यो पलहरू सम्झेँ, आफूलाई धिक्कारेँ। मलाई आफ्नो अनुहार पनि ऐनामा हेर्न मन लागेन। यता एउटा सम्बन्धले दिएको चोट अनि अर्को आफैले आफैलाई दिएको चोट, घर परिवारले प्रतिकार गर्दाखेरि आफैले आफैलाई नोक्सानी पारेको त्यो पल। हुन त आमा बुवाले आफ्नो बच्चाले यो गरिदियोस् त्यो गरिदियोस्, बस अरूको अगाडि राम्रोसँग हिँडोस् भन्ने चाहना हुन्छ। तर म त त्यतिको लायक पनि हुन सकिनँ। मेरो आमा बुवाको आज शिर निहुरिएको छ मेरो त्यही गलत निर्णयले अनि उमेरको उन्मादमा गरेको हरकतले। कतिले केसम्म भन्न भए जुन कुरा अनि भनाइहरू म यहाँ उल्लेख गर्न पनि सक्दिनँ। त्यसपछि म प्रति हेरिने दृष्टिकोण नै फरक हुन थाल्यो। मानिसहरूको आफ्नो धारणा हुन थाल्यो। एक मानेमा त म त्यो लायक पनि थिएँ। गल्ती गरेपछि सुन्ने प्रक्रिया निरन्तर भइरह्यो। कति गाह्रो भयो होला मेरा बा आमालाई पनि।
कसैलाई कोसौँ कसलाई कोसौँ, आफूलाई कोस्छु, बेसरी मुक्त हुन्छु, आफैलाई बल लगाएर पिट्छु। के गर्ने, गल्ती भइहाल्यो। अनि स्कुल पनि सकियो। पहिले गरेको गल्तीको कारण अहिले फेरि आफूलाई कुट्दैछु। अनुभव पनि राम्रो रहेन मेरो। स्कुले लाइफमा कति धेरै मेमोरी हुन्छन् अरूको त, आफ्नो त नराम्रो मात्र इमेज रह्यो। साथीहरूसँग पनि राम्रो सम्बन्ध रहेन। +2 पनि खासै राम्रो भएन। त्यही कारणले अब्रोड स्टडीको लागि गर्दा गर्दै पनि अर्को सङ्कटमा फसेँ। अब जोइन्ट्समा प्रब्लम देखिन थाल्यो। लामो बेड रेस्ट गर्नु पर्यो। त्यसकारण अब्रोडको प्लान पनि क्यान्सल भयो। र एकजना दिदीले तिमी नर्सिङको डिप्लोमा कोर्स गर भन्नुभयो। इन्ट्रान्स दिएँ, नाम निस्कियो। यतिन्जेलसम्म आएर मेरो सम्बन्ध भएपछि सबैभन्दा पहिलो पटक म फुल्ली कन्सन्ट्रेट भएर पढेको। गल्ती कहाँ थियो थाहा भएन, तर वास्तविकता के थियो भने सम्बन्धमा हुनुभन्दा अगाडि पहिले सबै टिचरको फेभरेट स्टुडेन्ट थिएँ। जे भन्यो त्यही मान्ने, कति तारिफ हुन्थ्यो मेरो। पढाइमा सबैले जयजयकार गर्थे। स्कुलमा हुँदा म एभ्री फ्राइडे हुने करिकुलम एक्टिभिटिजहरूमा एक्टिभली पार्टिसिपेट हुन्थेँ। गीत गाउन एकदमै मनपर्ने मलाई। Debate competition, handwriting competition, drawing and आर्ट्समा पनि राम्रो स्थान थियो। मेरो नाम जहिले पनि इन्क्लुड गरिएको हुन्थ्यो। गीत सङ्गीतप्रति पनि विशेष लगाव भएको कारणले हरेक कार्यक्रममा म हुन्थेँ। त्यतिखेर रितेश देशमुख र जेनेलिया डिसुजाको मुभी तेरे नाल लभ हो गयाको तु मोहब्बत है भन्ने गीत खुबै हिट लिस्टमा आउँथ्यो। एन्टेनावाला सानो पोर्टेबल रेडियोमा सुन्थेँ, छुट्टै आनन्द आउँथ्यो। अनि त्यति बेला नेपाली आर्टिस्टहरूप्रति खुबै लगाव थियो। पुराना सिङ्गरहरू स्वर सम्राट नारायण गोपालदेखि गोपाल योन्जनसम्मका सम्पूर्ण गीतहरू सुन्थेँ र यसरी सङ्गीतमा विशेष लगाव रह्यो। यसरी गीत सङ्गीत अनि अतिरिक्त क्रियाकलापमा अब्बल छोरी एक्कासी फनक्क घुमेको देख्दा को आत्तिँदैन होला र म आफै पनि आत्तिएकी थिएँ मेरो यो चालचलन अनि स्वभावको कारणले। घरकी जेठी छोरी, मभन्दा मुनि 3 भाइ थिए, सबैको प्यारी थिएँ, तर समयले मलाई सोच्दै नसोचेको अर्कै एकदम कल्पनाभन्दा ठ्याक्कै बाहिर पुर्याइदियो। एउटा गलत निर्णयले गरेर मेरा जिन्दगीका अरू रिजल्टहरू पनि गलत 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 हुँदै आए। नर्सिङ अध्ययनको क्रममा पनि थ्योरी राम्रै भए पनि प्र्याक्टिकलको टाइम अलि प्यानिक हुने भएकै कारण थ्योरीमा राम्रै मार्क्स लिएर आए पनि क्लिनिकलमा पनि थोरै मार्क्स आयो र पछाडि नै परियो। तर एक दुईजना म्याम हुनुहुन्थ्यो जसले ममा पोटेन्सियल देख्नुभएको थियो, मोटिभेट गर्नुहुन्थ्यो। मेरा व्यवहारहरू सिली एन्ड स्टुपिड एक्ट गरे जस्तो देखिन्थ्यो, ड्रामाटिक जस्तै भनौँ अथवा अनसोसल बिहेभियर गरेको भनौँ। त्यो कुराहरू म आफैलाई पनि रियलाइज हुन्थ्यो। कतिपय अवस्थामा यो गर्दा यस्तो हुन्छ भन्ने थाहा पनि हुन्थ्यो, त्यो हुँदाहुँदै पनि सिचुएसन कम्प्लेक्स हुँदै जान्थ्यो। नोइङली सबै ती चिजहरू हुन्थ्यो जुन अटिपिकल बिहेभियर जस्तो देखिन्थ्यो। ममा कमन सेन्स नै नभएको थिएन, तर सिचुएसन सर्कमस्टान्सेसहरू यस्तो हुँदै जान्थ्यो कि म एकदम टेन्स हुन्थेँ। के भनौँ के भनौँ, म कस्तो के व्यवहार गरिरहेको छु थाहा पाइ थाहा पाइ पनि आफ्नो कन्ट्रोलमा आउँदैन थियो। ठ्याक्कै नाटक गरे जस्तो देखिन्थ्यो। कहिले त कलेजमा त साँच्चै यस्तो इनोसेन्ट हो कि प्रिटेन्ड मात्र गरेर हो भनेर सोध्थे। यस्ता कुराको रेस्पोन्स गर्न मन नलागेको होइन, तर साथीप्रति नराम्रो इमेज किन बनाउनु भनेर चुपचाप बस्थेँ। घरमा ढोका बन्द गरेर कतिपटक रोएँ, कति दिन कति रात सिरानी भिजाएँ। दुई चारजना आफ्नै नजिकका जस्ता पनि थिए, सपोर्ट गरिरहन्थे। ती सबै क्षणहरू अहिलेसम्म ताजै छ। सायद समय अनुकूल नभएर होला सबै राम्रा नराम्रा तिता नमिठा यादहरू थुपारेँ मैले। कतिपय ठाउँमा मेरा कमजोरीहरू थिए, जाना जाना थुप्रै मिस्टेकहरू भए, कतिले मेरो कारणले चित्त पनि दुखाए। स्कुल कलेजमा राम्रो अनुभवहरू सँगालिएन। कलेज सकिन एक वर्ष बढी बाँकी थियो। यो गर्छु वा यो गर्दिनँ भन्ने कुरामा कन्फ्युज थिएँ। हेरौँ आगामी दिनमा कस्तो च्यालेन्ज आउँछ भनेर अगाडि बढेँ। एक्सप्लोइट गर्न खोज्नेहरूसँग परे रहेर what is wrong and what is राइटको मेकानिक्स फलो गर्न सक्ने सक्षमता ममा रहोस् भनेर आशावादी भएँ।
टफ टाइम जसको पनि आउँछ, तेरो मेरो लामो समय समय रहिरह्यो। त्यो सिचुएसनलाई कसरी ट्याकल गर्ने भनेर कोसिस गरिरहेँ। भोलिका दिनमा मिस्टेकलाई लाइफको बिगेस्ट इम्पोर्टेन्ट च्याप्टरको रूपमा लिने अनि प्लान र डिसिसन मेकिङ प्रोसेसमा आफूलाई अब्बल बनाउँदै जाने यही सोच लिएर म अब भविष्यमा इतिहासको पाना पल्टाएर अल्झिन्न भन्ने प्रण गरेँ। सुन्दा सामान्य लाग्न सक्छ कथा, तर भोग्नेलाई विशाल छ यो कुरा। हामीले लाइफमा सबै खालका मान्छेसँग सङ्गत गर्नु अवश्य पर्ने रहेछ। कसैले राम्रा कुरा सिकाएर जान्छन्, कसैले नराम्रा सिकाउँछन्। कोही इन्टेन्सनली हर्ट गर्न चाहन्छन् वा चाहँदैनन्, तर टाइम र सिचुएसनले त्यस्तै बनाइदिन्छ। तर जे जस्तो भए पनि आफ्नो नैतिकता छोड्नु हुँदैन रहेछ। आफूलाई हर्ट गर्ने वा आफ्नो जीवन सिद्धाउने खाले कुनै पनि क्रियाकलाप गर्नु हुँदैन रहेछ। त्यसले आफ्नो जीवनलाई लामो समयसम्म असर गर्ने रहेछ। आफूलाई मात्र होइन, परिवारलाई पनि ठुलो असर गर्दो रहेछ। त्यसरी हतारमा गलत निर्णय गरेर फुर्सदमा पछुताउनु बाहेक अरू कुनै उपाय छैन। तसर्थ सेल्फ रेस्पेक्ट अनि सेल्फ प्रायोरिटीलाई ध्यान दिनुहोस्, आफ्नो खुसीलाई ध्यान दिनुहोस्। पहिला आफूलाई खुसी राख्नुहोस्, त्यसपछि बाँकी रहेको तपाईँको वरपरकालाई खुसी दिन सक्नुहुन्छ। आफू खुसी राख्नको लागि आफूलाई हर्ट गर्ने होइन, धैर्य भएर सिचुएसनलाई बुझ्ने गर्नुहोस्। एकचोटि सिचुएसनलाई बुझिसके पछाडि कसरी एक्ट गर्ने बिस्तारै आफै आउँछ। अहिले म मेरा विगतका दिनहरू जस्तो भए पनि भविष्य राम्रो होला कि भन्ने आशमा छु। साइग्रेसँग मनका कथा सुनिरहनु भएको यहाँहरूलाई के लाग्छ? कथा पठाउनु हुने कथाकी पात्रलाई के सुझाव दिन चाहनुहुन्छ? उहाँले आफ्नो गल्ती महसुस गरिसक्नु भएको छ जस्तो लाग्छ मलाई। गल्ती महसुस गर्नु ठुलो कुरा हो, अनि त्योभन्दा ठुलो कुरा गल्ती महसुस गरेपछि त्यो गल्ती नदोहोऱ्याउने र त्यसबाट पाठ सिक्दै आफूलाई बलियो बनाउनु सबैभन्दा ठुलो कुरा हो। तसर्थ आगामी जीवन एकदम सुखदायी र फलदायी होस्, हाम्रो शुभकामना। हामी साइग्रेसँग मनका कथाको अब अर्को एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेल आफ्नो मनलाई खुसी राख्नुहोला। नमस्ते।